धेरै दिन पछाडि मेरो फेसबुक, टिकटक, इन्स्टा, युट्युबमा जोडिएर मलाई वाच गर्नुहुने चिरपरिचित सम्पूर्ण मित्रहरूमा हार्दिक स्वागत धन्यवाद दिन चाहन्छु। र विशेष आज एउटा भिडियो बनाउन मन लाग्यो। नेपालका साथीहरूले यत्रो भ्युज गइरहेछ, यत्रो लाइक कमेन्ट, यत्रो फ्यान फलोवर छ, मोनिटाइज गर्नुहोस् फेसबुकमा भन्दाखेरि नेपालमा मोनिटाइज छैन भन्छन्। नेपालमा मोनिटाइज छ छैन, मोनिटाइज भनेको फेसबुकले दिने एउटा सुविधा नै हो। तर नेपालमा मोनिटाइज भइसकेदेखिको पैसा अर्निङ गर्नको लागि चाहिँ व्यवस्था छैन, सुविधा छैन। त्यसको लागि चाहिँ एलिजिबल कन्ट्री जस्तो इन्डिया कुनै आउट कन्ट्रीमा पठाउनु पर्ने हुन्छ आइडीलाई, ब्याङ्क सेटअपहरूको लागि, मोनिटाइज सेटअपहरूको लागि। नेपालमा छैन मोनिटाइज भन्नेहरूको लागि हाम्रो उहाँ सरलाई त नचिन्ने धेरै कम्ती नै हुनुहुन्छ होला। बालाराम शेर्पा सर अन्य समाचारको सञ्चालक पनि हुनुहुन्छ। उहाँको अस्ति 3-4 दिन अगाडि मात्रै मोनिटाइज भएको सेटअप भएको कुराकानीहरू भएको थियो। अहिले आज त अलिअलि डलर फलेको पनि हाल्नुभएको रहेछ। धेरै धेरै धन्यवाद सरलाई। तपाईँहरू पनि फेसबुकमा काम गर्नुहोस्, तर फेसबुकमा काम गरेर मोनिटाइज पाउनको लागि चाहिँ हप्तामा एउटा भिडियो, दुईवटा फोटो, तिनवटा त्यसरी चाहिँ हुँदैन नै, कन्टिन्यू हाल्नुपर्छ, कन्टिन्यू काम गर्नु। मेरो पनि फेसबुक मोनिटाइज हुनुको कारण पहिलादेखि म सहयोग अभियानहरू धेरै नै चलाएको थिएँ। सायद मसँग जोडिएको पहिला साथीहरूलाई सबैलाई थाहा छ, 6-7वटा सहयोग अभियानहरू पनि चलाएँ। त्यतिखेर चाहिँ दिनमा कहिले कसो 12-13वटासम्म पनि सहयोगी दाताहरूले बिरामीको लागि सहयोग गरेको पोस्टहरू गर्थे। त्यसको फलस्वरूप मेरो मोनिटाइज भएको थियो। मोनिटाइज भइसकेदेखि अलिअलि पैसाहरू चाहिँ अर्निङ हुन्छ नै, नहुने नै धेरै थोरै हुन्छ नै। तर नेपालमा पनि धेरै फेसबुक युजर साथीहरू हुन्छ, मिलियन मिलियन भ्युज गएको धेरै साथीहरू छ। म चाहिँ इनबक्समा पनि धेरैलाई मेसेज पनि गरिरहेको हुन्छु, तर प्रायः जसोले चाहिँ अलिक ठुलो युजरहरूले हामीलाई अलिक वास्तै नगरेर रहेछ, मेसेजहरू रिप्लाई दिएको हुँदैन। तर तिनीहरूको मोनिटाइज कन्फर्म भएको छैन होला। मोनिटाइज हुनको लागि हामीहरू ओरिजिनल भोइसमा, ओरिजिनल कन्टेन्टमा हुनुपर्छ। अरूको गीतहरू राख्यो भने, अरूको भोइस, अरूले बनाएको भिडियोहरू हाल्यो भने त्यसले मोनिटाइज दिँदैन। हाम्रो बालाराम सरलाई पनि मैले उहाँको मोनिटाइज हुनुमा मेरो पनि केही पर्सेन्ट हात छ। मैले यस्तो यस्तो गर्नुपर्छ है सर भनेर पहिलादेखि पनि हामीहरू कुराहरू हुन्थ्यो। त्यही सरसल्लाह अनुसार गर्दै जाँदाखेरि उहाँको ठ्याक्कै मोनिटाइज भयो, पैसा निकाल्दै हुनुहुन्छ। उहाँ त झन् आफ्नो कार्यक्षेत्र नै त्यस्तै त्यस्तैमा छ, उहाँले चाहिँ राम्रो अर्निङ गर्नुहुनेछ पक्कै पनि।